एकचोटि भर्ना एक कक्षा चाहिँ भर्ना वान क्लास भर्ना गरेको चाहिँ बच्चोलाई फेरि टूमा जाँदा नि भर्ना लिने, थ्रीमा जाँदा पनि भर्ना लिने। किताब कहाँ किन्ने? स्कुलले भनेको ठाउँमा किन्ने। ड्रेस कहाँ किन्ने? स्कुलले भनेको ठाउँमा किन्ने। अनि एक कक्षा विद्यार्थीलाई किताब कतिवटा हुन्छ भन्दाखेरि 12वटा 13वटा जति हुन्छ। पढाइ कति हुन्छ भन्दा एउटाको 3 पाठभन्दा पढाइ हुँदैन। हाम्रो स्कुलमा स्विमिङ पुल छ आफ्नै, स्विमिङ पुलमा गएर चाहिँ डुबेर पढ्ने हो। अब विद्यार्थीसँग चाहिँ अभिभावकसँग जति सक्यो फी लिने, टिचरलाई जति सक्यो थोरै दिने। अब चढ्ने त चाहिँ 10 महिना जति चढ्ला, 12 महिनाको चाहिँ गाडी चढेको लिइदिने। स्कुलमा खाजा खाने चाहिँ फेरि देलान्, 12 महिनाको दिने। बिदा कति हुन्छ? अलिक सानो सानो क्लासकोलाई चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ फेरि पास भएन भने त अर्कोमा लैजान्छ भनेर चाहिँ आफै सिकाइदिने क्या, जहाँ चाहाँ सिकाइदिने। विद्यार्थी राम्रो भयो भने राम्रो विद्यार्थीले के भन्छन्, हेर्नुहोस् हाम्रो स्कुलको पढाइ कति राम्रो छ, विद्यार्थीले राम्रो छ पास गर्यो। अनि राम्रो भएन भने घरमा हेर्दै हेर्नु न अभिभावकले, स्कुलमा मात्रै सकिन्छ।